र नितान्त एउटा जनस्तरबाट निर्माण गर्ने संकल्प र अठोटका साथ रङ्गशाला निर्माण अभियान अगाडि बढिरहेको छ। हेर्न आउनुभयो भने हाम्रो पसलमा तपाईँहरू आइदिनलाई अनुरोध पनि गर्न चाहन्छु। यहाँबाट जति पनि बिक्री हुन्छ फलफुलहरू, पैसा चाहिँ हामीले रङ्गशालालाई खर्चिने हो। ठेला पसल तपाईँ स्वदेशमा हुनुहुन्छ अथवा विदेशबाट चाहिँ नेपाल आउनु भएको छ, एकचोटि रङ्गशाला कसरी बनिरहेको रहेछ हेर्न आइदिनुहोस्।
बोलिदिनुहोस् न।
तपाईँले गरेको सहयोग कहाँ गएछ, कसरी सदुपयोग भइरहेको रहेछ, खेर गइरहेको रहेछ कि के रहेछ भन्ने कुरा आफ्नै आँखाले हेर्नुहोस्।
आज म्याग्दीदेखि रङ्गशाला यो परिसरमा आउनु भएको छ, कस्तो लाग्दैछ?
एकदम रमाइलो, पहिलोचोटि आएको है। अब हाम्रो धुर्मुस दाइले चाहिँ अब बनाउनु भएको चाहिँ राम्रै होला भनेर चाहिँ यसो हामी पनि यसो भिजिटको लागि चाहिँ पहिलोचोटि आएको।
कुन ठाउँ?
बेनी म्याग्दी, सुरज किसान।
हजुरको शुभ नाम? जो तपाईँ आउनुभयो, अब कति आउनु भएको छैन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई के भन्न चाहन्छु भने एकचोटि तपाईँहरू पनि आइदिनुहोस् होइन, अनि उहाँलाई सरसल्लाह होइन उ गर्नु होला भन्ने अनुरोध गर्दछु।
आजदेखि त फेरि तपाईँलाई यो सरप्राइज जस्तो भयो। आजैदेखि सुरुवात गरेका छौँ यो रङ्गशालाको लागि सहयोगार्थ रङ्गशाला ठेला पसल। सुन्तला, बदाम, हामी पानी, स्याउ बिक्रीमा छ। केही किन्ने कि? म त फेरि व्यापारी पनि हो।
अफकोर्स।
हस्, thank you. ल ठिक छ, म उहाँले पनि लिनुहुन्छ भने तुरन्तै यहाँ आउन मिल्ने छ भने आउनुहोस्। धर्मस दाई पनि यहीँ हुनुहुन्छ र म पनि यहीँ छु। आउनुहोस्, सुन्तला किनौँ, सुन्तला खाउँ, रङ्गशालालाई सहयोग गरेर यो महान अभियानलाई सम्पन्न गराउँ। म त यो डोनेट
यो स्याउ चाहिँ भित्र भएर यहाँ हामीलाई देखिएन कि जस्तो स्याउ नै बिक्री भएन भने त्यहाँ त बर्बाद हुन्छ।
तपाईँ यहीँको लागि किनिदिनु भएको?
किन्नलाई चाहिँ आउनु भएको छ।
हस्, मैले पनि यो सुन्तला रङ्गशाला नै सहयोगको लागि मैले फेरि यहीँ चाहिँ मैले किनेर पनि यहीँ दिने विचार गरेँ।
ल धन्यवाद, एकदमै धेरै धेरै धन्यवाद।
धन्यवाद छ, धन्यवाद छ उहाँलाई। यसरी नै यो एउटा मन हो, हामी यो यात्रा भनेको मनलाई जोड्ने यात्रा हो। रङ्गशाला निर्माण अभियान के हो कि यो मनै मन जोडेर बन्ने एउटा महाअभियान हो। यस महान अभियानलाई सम्पन्न गर्न तपाईँ सबैलाई जुट्न हामी अनुरोध गर्छौँ। आशा
सुरुवातमै यति धेरै महानुभावहरू आउनुभयो सुन्तला किन्न, बदाम किन्नका लागि, र हामीलाई केही सुझाव पनि दिनुभएको छ।
धेरै नहलाउनु, त्यो क्यामेरा हल्लायो के।
यहाँहरू खानेकुरा पनि राखिदिनुहोस् है पनि भन्नुभएको छ। हामी क्रमैसँग चाहिँ केही खानेकुराहरू, केही परिकारहरू पनि राख्नेछौँ र यो सुरुवातको दिनमा अत्यन्त हामी आभारी छौँ होइन, किनभने हामीलाई आएर यहाँ किनिदिएर सहयोग गरिदिनु भएकोमा। रङ्ग
आराम हुनुहुन्छ?
ठिक छ हजुर, आरामै छु।
आउनुभयो, यो अवलोकन पनि गर्नुभयो, केही डोनेट पनि गरिदिनु भएको छ, फेरि किनेर पनि दिनुभएको छ।
हजुर हजुर हजुर,
कस्तो लाग्दैछ यो पललाई?
मलाई एकदम खुसीको पल लागिरहेको छ। यसरी रङ्गशाला निर्माणको लागि हरेक नेपालीहरू जुटेर जे जस्तो जति सकिन्छ सहयोग आफूले गरिदिनु भएको छ, गर्ने पनि हुनुहुन्छ भने त्यसमा पनि म पनि सामेल भएको छु। र रङ्गशाला यसरी हाम्रो एउटा चितवनवासीको लागि एउटा धेरै गौरव र शानको कुरो पनि हो। त्यसै लागि यसमा सहयोगको लागि सबै चाहिँ दाजुभाइ दिदीबहिनीहरू, सङ्घ संस्थाहरू सबैले चाहिँ सहयोग गरिदिनुहोस्। यसलाई चाहिँ अझ राम्रोसँग व्यवस्थित हिसाबले जुन बन्न लागेको छ त्यसमा पनि सरसल्लाह केही छ भने आएर त्यो पनि राखिदिनुहोस् आफ्नो मन्तव्य, र यसलाई हामी सबै मिलेर चाहिँ सफल पारौँ र भन्ने चाहिँ मलाई धेरै विश्वास लागेको छ।
ठेला पसल कस्तो लाग्यो त यो कन्सेप्ट?
ठेला पसलले यो कन्सेप्ट पनि एकदम राम्रो छ। यसलाई अझै व्यवस्थित गरेर ठेलामा खानेकुरा पनि राखिदिनु भयो भने यहाँ मान्छेहरूको चाहिँ भिडभाड चाहिँ हामीले थामिन सक्नुहुन्छ।
हामी त्यो तयारीमा पनि छौँ। जो खानेकुरा दिइसकेपछि स्वस्थ हुनु पर्यो, त्यसलाई कसरी दिन सकिन्छ भनेर हामी सोध्दैछौँ। छिटै चाहिँ यहाँ ठेलामा मोमो, हामी अरू अरू आइटमहरू पनि राख्दैछौँ फास्टफुडको। हुन्छ, हजुरको सुझाव अनि यो मायाका लागि हामी आभारी छौँ। आउँदै गर्नुहोला।
हस् हस्, thank you. हस्।
हस्, thank you. 90 रुपियाँको भएछ? हुन्छ, अझ म 200को पुऱ्याउँछु है त। हस्, ल ठिक छ, 200 रुपियाँको ल
ल 200 ल यता पनि किन्नका लागि आइसक्नु भएको छ।
लिनुहोस्।
उहाँहरूलाई अघि म्याग्दीदेखि आउनुभयो, अरू त्यहाँ माथि डोनेसन बक्समा राखिदिनु होला।
यो सुन लिनुभयो, यो
यो चाहिँ यो पसलको छुट्टै हुन्छ हाम्रो,
पानी दुईटा 1 केजी हो होइन, 1000 रुपियाँ दिनुभयो मलाई, लिनुहोस् 800 रुपियाँ है,
माथि डोनेसन बक्स छ त्यहाँ राखिदिनु। ए ल यहाँ भाइलाई पनि पानी एउटा 25 रुपियाँ।
25 रुपियाँ। हस्, thank you.
किशोर दादा अब हजुर उता सम्हाल्नु होला, हाम्रो ओभरसियर साथी यहाँ बाहिर। यो
मनसँग जोडिएको एउटा अभियान हो, यो कन्सेप्ट बोकौँ भनेर आदरणीय दाईले भन्नुभयो र यो अभियानलाई आजदेखि सुरुवात गऱ्यौँ। सम्भवतः सुरुवात भएको 1 घन्टा भयो, हामीले 1 क्विन्टल सुन्तला बेचेका छौँ, लगभग लाग्छ 20-25 केजी जति बदाम बेचेका छौँ। भनेपछि यसबाट आएको एउटा केही नाफा हामीले यो अभियानमा जोड्ने हो।
नमस्ते हजुर, स्वागत छ हजुरहरूलाई। कहाँदेखि आउनुभयो?
त्यसरी केही यो अभियान सम्पन्न गराउन सबैलाई जोड्छौँ।
ए राम, यो आजबाट हाम्रो यो सुरु भएको यो रङ्गशाला ठेला पसल, यसको यो सबै रङ्गशालालाई जान्छ।
कति व्यक्तिहरू लाइभ हेरेर पनि आएर फेरि किनेर गइसक्नु भएको छ। कति व्यक्तित्वहरू अहिले हेर्दै हुनुहुन्छ भने प्लिज तपाईँहरूलाई हाम्रो अनुरोध छ, तपाईँहरू आइदिनुहोस्, यो महान परियोजनालाई सम्पन्न गराउन जुट्नु।
यो केही हजुरहरू लिनुहुन्छ भने कृपया राखेर त्यो 100% रकम रङ्गशालालाई जाने हो।
त्यसैले रङ्गशाला ठेला पसल आजबाट सुरु भएको छ। सबैलाई म स्वागत गर्न चाहन्छु र म यहीँ उपस्थित हुन्छु र तपाईँहरू यहाँ केही चाहिँ उपस्थित भएर केही शुभचिन्तकहरूले तस्बिरहरू पनि खिच्नुहुन्छ। म हरेक दिन चाहिँ बिहानदेखि बेलुकासम्म म रङ्गशाला स्थलमै छु, आफै खटिरहेको छु र छ नै यी देखिहाल्नुभयो। एकछिनमै अब हाम्रो यहाँ लगभग लगभग सिद्धिसक्यो, सबैतिरबाट आइरहनु भएको छ। यसरी चाहिँ विभिन्न ठाउँबाट चाहिँ रिजर्भ गरेर यता बाइकहरू हेर्नुहोस् र यता गाडी पनि हेरौँ, भाइले सबै देखाइदिन म अनुरोध गर्न चाहन्छु। यो निर्माण स्थल बाहिरपट्टिको दृश्य हो। यो विभिन्न ठाउँबाट विभिन्न जिल्लाहरूबाट आइरहनु भएको छ हामीलाई हौसला प्रदान गर्नका लागि, हामीलाई सपोर्ट गर्नका लागि र यहीँ निर्माण स्थलमा उपस्थित भएर डोनेसन पनि गर्नुभएको छ। दिनलाई अनुरोध गर्छु। यहाँ एकजना आमा पनि आउनु भएको छ, आमालाई पनि सायद खुसी लागेर आउनुभएको होला यहाँ ठेला पसलमा।
एकछिन एक केजी दाइ, यो दाइ एक केजी।
आमा नमस्ते, हेर्न आउनुभएको? ल आमा यहाँ सुन्तला किन्नलाई आउनुभएको छ। हजुर, के ठेला पसल सुरु गर्यो धुर्मुसेले भनेर आउनुभएको? कान सुन्नुहुन्न रहेछ आमा। ए त्यो कानमा राख्ने होइन आमा, बोल्ने हो, बोल्ने हजुरले। ठिक छ हजुर।
बोल्ने हो, कानमा राख्ने होइन।
हजुर हजुर, सुन्तला खाने मन भयो? सुन्तला खाने मन भयो हजुरलाई? हजुर हजुर।
नमस्कार टक्राउन चाहन्छौँ। तपाईहरुकै साथ, माया अनि हौसलाबाट, देश विदेशमा बस्ने हरेक नागरिकको साथ अनि प्रेमबाट अनि स्नेहबाट चितवनमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बन्दैछ। यस महान अभियान सम्पन्न गर्ने यात्रामा आज देश तथा स्वदेश तथा परदेशमा रहेका हरेक नागरिकहरू मनदेखि जुट्दै हुनुहुन्छ। यस अभियान जो चितवनको रामपुरमा बन्दैछ, गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला, जो नेपालीको पहिचान, नेपाली युवाहरूको एउटा आकर्षणको केन्द्रबिन्दु रङ्गशाला धुर्मुस सुन्तली फाउन्डेसनले बनाउँदैछ। यस महान अभियानलाई सम्पन्न गर्न विभिन्न क्षेत्रबाट हामी जोड्दैछौँ। यतिखेर रङ्गशालामा एउटा म्यासेज जो करिब 2000 भन्दा बढी व्यक्तित्वहरू रङ्गशालामा अवलोकन गर्न आउनुहुन्छ, उहाँहरूलाई यो फलफुल अत्यावश्यक पर्छ। यो अथवा जाडो समयमा अलिकति घाम लाग्यो भने पनि बदाम खाने, सुन्तला खाने जुन हाम्रो स्वभाव छ, बानी छ, त्यसलाई मध्यनजर गर्दै आजदेखि गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला अगाडिपट्टि भ्यू टावर भन्दा साइडमा हामीले ठेला पसल सुरुवातमा ल्याएका छौँ। यो धुर्मुस सुन्तली फाउन्डेसनबाटै सुरुवात गरिएको यो ठेला पसल अवलोकन गर्न हामी सबैलाई अनुरोध गर्दै धेरै व्यक्तित्वहरू आउनु भएको छ रङ्गशालामा। यो ठेलामा उहाँहरूले चाहिँ सुन्तला किन्न, बदाम किन्न आउनु भएको छ। यसै क्रममा आदरणीय सरलाई म यहाँ देख्दैछु, उहाँसँग उहाँले के भनिदिनु म अनुरोध गरेँ सरलाई।
यो चाहिँ धेरै रमाइलो पनि लाग्यो। अब यसमा चाहिँ गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला निर्माण गर्ने क्रममा हामी बदाम किन्ने, सुन्तला किन्नेहरूको लागि पनि अब यहाँबाट यो किन्दाखेरि हामी पनि एक किसिमले यो अभियानमा पनि सम्मिलित भयौँ। त्यस कारण चाहिँ अब यो एक किसिमले चाहिँ यहाँबाट आम्दानी कति होला के होला भन्दा पनि यो सबै यसले चाहिँ यो कामले, यो प्रोजेक्टले चाहिँ एउटा अभियानको रूप पायो। त्यसको लागि चाहिँ हामीलाई धेरै खुसी लाग्यो।
परदेश तथा सबै हुनुहुन्छ जो जो यो बाटो परेर हिँड्नुहुन्छ, उहाँहरूलाई एक अग्रज व्यक्तित्वको नाताले तपाईँले के अनुरोध गर्न चाहनुहुन्छ?
होइन, यहाँ यो चाहिँ यो सबैको कुरा हो, यो सबैको एकदम यो साझा स्थल हो होइन। जति पनि निर्माणका कुराहरू भएका छन्, सुरुमा केही कुराहरू त्यस्तो निस्के तापनि यो अन्ततोगत्वा यो सबैको समुदायको, राज्यको चाहिँ यो सम्पत्ति हो, यो बनिराखेको छ। सबैजना यहाँ आइदिनुहोस्, यो अभियानमा सहभागी भइदिनुहोस् होइन। र अनि यो चाहिँ रङ्गशाला निर्माणको काममा चाहिँ आफ्नो आफ्नो तर्फबाट आफ्नो आफ्नो गच्छे अनुसार के सकिन्छ त्यो खालको योगदान गर्नुहोस्। हामी चाहिँ यो जनताको तर्फबाट हामी अनुरोध गर्दछौँ।
अहिले हजुरले पनि किन्दै हुनुहुन्छ होइन?
मलाई एक किलो बदाम दिनुहोस् न।
एक किलो बदाम। हस्, म यतिखेर बदाम पनि यहाँ जोग्दैछु।
हजुर,
तपाईँहरू यसरी आउनुहोस्, एउटा अभियानमा जुट्नुहोस्। यो अभियान विशुद्ध रूपमा एउटा रङ्गशाला निर्माण अभियानलाई सफल बनाउने, साँच्चीकै एउटा कलाकारले सुरुवात गरेको यो एउटा प्रोजेक्टलाई सफल बनाएर नेपाली जनताले पनि एउटा रङ्गशाला बनाउन सक्छन् है भन्ने एउटा सरकारलाई पनि चोटिलो प्रहार हो। यस अभियानमा सबै बौद्धिक व्यक्तित्वहरूलाई हामी जुट्न अनुरोध गर्छौँ। आशा छ तपाईँहरू यो महान अभियानमा जुट्नुहुनेछ। यसै क्रममा अरू पनि व्यक्तित्वहरू हुनुहुन्छ, हाम्रो सुरेश भाइ हुनुहुन्छ, प्लिज यसलाई चाहिँ सपोर्ट गरिदिनु होला। यो चाहिँ उहाँहरूलाई चाहिँ कस्तो लाग्दैछ सोधिदिनुहोस्, तपाईँले सोधिदिँदा पनि हुन्छ, सुरेश भाइले सोधिदिनुहोस्
आउँदो रहेछ एक किलोमा।
प्लिज है, बोलिदिनु होला। एकदम 180 रुपियाँ।
यहाँहरूलाई मेरो पनि नमस्कार। म त आज एकदम लक्किली यो ठाउँमा आइपुगेँ, जहाँ चाहिँ पहिलो दिन धुर्मुस सुन्तली फाउन्डेसनबाट हाम्रो नेपालको पहिलो अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला बन्न लागेको ठाउँमा हामीले पनि सानो सानो सहयोग गर्न पायौँ, त्यसको लागि म एकदमै लक्की ठानेको छु।
ए ल 2 किलो। हस्, thank you sir.
यो त मेरो माइती गाउँ हो। मेरो माइती गाउँमा यत्रो ठुलो रङ्गशाला बन्न लागेकोमा मलाई पहिल्यैदेखि रुचि लागेको थियो।
2 किलो 300 रुपियाँ।
आज आफै सानो सहयोगमा समावेश हुन पाएँ, त्यसको लागि धेरै खुसी भएको छु।
Thank you.
र यहाँ चाहिँ अब यो सुन्तलालाई सानो नठानिदिनु होला, यसलाई हुनसक्छ 1 रुपियाँ 2 रुपियाँ हुँदा हुँदै हामीले एकजनाले थुकी सुकी धेरैजनाले थुक्यो भने त्यो चाहिँ नदी नै बन्न सक्छ भन्ने उदाहरण त हामीलाई थाहा छँदैछ।
हो,
त्यसैले हामीले सुन्तला किनेका छौँ, बदाम किनेका छौँ। यहाँहरूलाई पनि म मेरो तर्फबाट पनि यहाँहरूलाई आह्वान गर्दछु। त मैले त किनेँ है सुन्तला, तपाईँहरू पनि किनिदिनु होला, बदाम पनि किनेको छु, यसै गरी पानी किनिदिनु होला, यहाँ जे उपलब्ध हुन्छ त्यो किनेर सहयोग गरिदिनु होला। यहाँहरूलाई म पनि आह्वान गर्दछु।
हस्, धन्यवाद छ।
धन्यवाद।
आमालाई कस्तो लाग्दैछ आज रङ्गशाला निर्माण अभियानमा?
मलाई त ठिक, म माइत जाँदा त यहाँ सुन्तलाहरू लान पाएँ, बदम, यो बाटो कस्तो देख्न पाएँ, कति खुसी लाग्छ, कति खुसी लाग्छ,
एकदम खुसी हुनुहुन्छ।
साह्रै खुसी लाग्छ।
यतापट्टि कस्तो किन्दै हुनुहुन्छ? हामी कहाँ छान्ने पनि हामीले सुविधा गरेका छौँ, छानेर किन्न पाइन्छ।
2 किलो हामीले पनि हजुरहरूलाई सहयोग 2 किलो।
कति राखिदिउँ? 2 किलो।
धुर्मु सरलाई भेट्ने भन्दा भन्दा धेरै समय भयो। म यहीँमा हो, घर बुद्ध चोकबाट यसो पख्ना बित्तिकै तपाईँलाई आज देखेँ मैले। आउँछु भन्यो, आउँछु भन्यो, उही टिभीमा देखो, फेसबुकमा देखो, तपाईँलाई बल्ल आज त्यो पनि
आज सुन्तला
2 किलो है।
गइसकेको थिएँ। यहाँ अगाडि बाबुले यस्तो यस्तो छ भन्नु हो र त्यहाँबाट चाहिँ गएर सुन्तला पनि लैजाऊँ, बदम पनि लैजाऊँ भनेर तपाईँसित परिचय पनि गरौँ।
हो।
मेरो नाम टिकाराम कणेल, प्रकाश कणेलको घर अलि पर पर्छ, मेरो अलि कणेल दाजुभाइ हो, भाइ हो पनि।
ए हजुर हजुर, नमस्ते है। ए हजुर हजुर, ए हजुर हजुर,
म बुद्ध चोकबाट यसो भित्र पस्न बित्तिकै पर्छ मेरो घर।
ए हजुर।
तपाईँसित परिचय चाहिँ नभएको सेम बल्ल आज देखेँ म तपाईँलाई, बल्ल आजै।
आज भेट्नलाई
उही टिभीमा मात्र देख्दा उता गर, यहाँ आयो भेट्दै भेट्दिनँ।
हो हो हो,
अहिले पनि तपाईँ यहाँ हुनुहुन्छ भन्ने थाहा थिएन। अगाडि बाबुले भन्नुभयो दाइ भनेर रोकेर यस्तो छ भनेर त्यहाँबाट चाहिँ तपाईँसित परिचय गर्न पाएको म एकदम खुसी लाग्यो।
हजुर धन्यवाद, एकदमै खुसी लाग्यो। अब मलाई निरन्तर भेटिन्छ, म यहाँ 1.5 महिनादेखि यहीँ नै छु।
अब रामचन्द्र सापकोटा आउनुहुन्छ, मेरो छोरी ज्वाइँ डेली यहाँ ब्याडमिन्टन खेल्न
ए लो, उहाँ छोरी ज्वाइँले यहाँ बदाम र सुन्तला लगेन भने धुर्मुस रिसाउँछ अरे भनिदिनु न।
आउँछन्। अब तपाईँसित त बिहान खेल्न दिनदिनै आइराख्नुहुन्छ उहाँ।
हजुर धन्यवाद।
गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बन्न लागेको यहीँ नजिकै आज समय त धेरै नै भयो, तर आज हाम्रो यो पसल जस्तो एउटा फलफुल पसल, पानीको प्लस बदम पसल ओपनिङ भइराखेछ। हामी जस्तै अरू दिदीबहिनी दाजुभाइहरू पनि आएर यहाँ किनिदिनु होला। एक दुई पैसा भने पनि हाम्रो आफ्नै यो घर नजिकै बन्न लागेको रङ्गशालालाई सहयोग हुन्छ। हामीलाई त धेरै खुसी लागेको छ। हामीले त किनिसक्यौँ, अब आउने दाजुभाइहरूले पनि किनिदिनु होला।
ए ल, म बदम राखिहालेँ।
धन्यवाद।
हस्, सुरेश भाइ सोध्दै गर्नु सबैलाई।
के हजुरसँग डोनेसन के प्याडहरू त छैन?
डोनेसन प्याड हाम्रो अफिसमा
ए, म के यहीँ छोडेर गएँ भनेर हामीलाई खास प्याड पनि
गुरु मिटिङमा हुनुहुन्छ अरे, कल गर्छु
होइन
चाहिँदैन।
भनेको छ कि।
चाहिन्छ सर, त्यो प्याड चाहिँ हामीले नलिए
यहाँ यो पसल उद्घाटनमा छु कि म यहाँ
होइन, हजुरहरूले त लेखिहाल्नुहुन्छ।
होइन, तपाईँले त्यो प्याड लिनै पर्छ, हामी फोटो खिच्छौँ।
ठेला पसल, ठेला पसल है त, लाइभ हेरौँ न। है त,
अनि लाइभमा
होइन, अरू खास मेरो बोल्नु केही छैन। अब दुई चार पैसा यसो छोडिदिउँ भनेर छोडेर जाउँ भनेर।
एक बदम 1 किलो राख्नु,
हस्।
हुन्छ हुन्छ।
1 किलो बदम।
सेल्फीको मजा पनि लिउँ, रङ्गशालालाई सहयोग पनि गरौँ।
ल धेरै खुसी लागेको छ आज धुर्मु सरलाई आज सेम देखेको आज।
हजुर होइन, आइहाल्छ नि, हाम्रो त अब कनेक्सन मिलाएको छ।
धेरै धेरै धन्यवाद। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको गेटमा के अरे नाम? रङ्गशाला ठेला पसल आजबाट उद्घाटन भएको छ। तपाईँ दाजुभाइ दिदीबहिनीहरू यता जाने आउने जसले पनि 1 किलो 2 किलो जति सकिन्छ सुन्तला बदाम लिएर सहयोग गरिदिनु हुन धेरै धेरै अनुरोध गर्दछु।
ए ल ल,
धन्यवाद।
Thank you.
हुन्छ हुन्छ।
लिनु सुन्तला 2 किलो।
अर्जुन दाई, के कस्तो भइरहेछ अहिले यहाँ भेटघाट गरिरहँदा?
विशेष गरी यस अभियान सम्पन्न गराउने एउटा जिम्मेवारी आम नागरिकको हो, आम युवाको हो, आम समाजलाई नजिकबाट चिन्ने हामी सबैको दायित्व हो। जुन अभियानलाई सम्पन्न गराउन एउटा नयाँ अभियान, नयाँ कन्सेप्ट लिएर तपाईँहरूको माझमा हामी गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला अगाडिपट्टि हामीले ठेला पसल सुरुवात गरेका छौँ। यो ठेला पसलमा देश विदेशमा बस्ने कोही नागरिक यही स्वदेशमा हुनुहुन्छ, कतै जाने तयारी गर्दै हुनुहुन्छ, यही भरतपुर आसपासमा हुनुहुन्छ भने आउनुहोस्।
यही किन्नुहोस् र एउटा अभियानलाई सम्पन्न गराउने यात्रामा नयाँ म्यासेज प्रवाह गरिदिनुहोस्। यो तपाईँहरूलाई अनुरोध गर्न चाहन्छौँ। आशा छ सबै नागरिकहरू यो महान अभियान सम्पन्न गर्न जुट्नुहुनेछ। म चाहिँ बेच्नै हतारमा छु। दाई, तपाईँलाई केही सोध्नु छ? कति राखिदिउँ?
हाम्रो पसलमा चाहिँ के के पाइन्छ अहिले?
250 रुपियाँ।
अर्जुन दाइ थोरै बताउनुहोस् न, के के छ अहिले पसलमा?
हाम्रो पसलमा विशेष गरी ठिक छ, हाम्रो पसलमा सुन्तला, बदाम, स्याउ, हामीले केराहरू राख्छौँ। सबै जे होस् फलफुलको आवश्यक चिजहरू, जुसहरूदेखि लिएर सबै हामी राख्ने तयारीमा छौँ। छिटै यसको सबै आजदेखि सुरुवात भएको, सबै तयारी हुन बाँकी नै छ। जे होस् फलफुल किन्न अब तपाईँहरू अन्त जानु पर्दैन। त्यो रङ्गशाला निर्माण अभियान स्थलको अगाडिपट्टि हाम्रै अभियानले सुरुवात गरेको यो अभियानमा जोडिनुहोस्। त्यो सँगै रङ्गशालालाई सहयोग पनि भयो, एउटा सानो सहयोग जोडियो र तपाईँहरूले आफूले पनि एउटा फलफुल किन्नुभयो। यसरी यो अभियान सम्पन्न गर्न सबै आम नागरिक सबैलाई जुट्न अनुरोध गर्छौँ। यो परियोजना सबैको परियोजना हो। समाजलाई नजिकबाट चिन्ने, समाजलाई नजिकबाट बुझ्न चाहने हरेक नागरिकको यो एउटा ठुलो परियोजना। हाम्रो हेर्दा लाग्ला ठेला पसल, तर यही ठेलाले पनि एउटा ठुलो म्यासेज समाजमा दिनेछ। र यो अभियान सम्पन्न गर्न जुट्न जो जसले फेसबुक लाइभ हेर्दै हुनुहुन्छ सबैलाई हामी अनुरोध गर्छौँ।
के छ ग्राहकहरूको भिडभाड कतिको छ, के छ?
होइन, आज चाहिँ बिहान अब 1 क्विन्टल लिएर बसेको हो। वास्तवमा भन्नुपर्दा 1 क्विन्टल सुन्तला, लगभग 30 केजी बदाम थियो, लगभग सकिन लागेको अवस्था छ। अब यहाँ चाहिँ 10-15 किलो होला भनेपछि 80-85 किलो बेचिसकेको अवस्था छ। राम्रो छ व्यापार, स्याउ पनि छ, व्यापार चाहिँ राम्रो हो। सुरेशजी, ल अलिकति दाइलाई चाहिँ अब यस्तो यो अभियानमा सबैलाई अनुरोध गरिदिनुको लागि आदरणीय
यता आइसक्नु भएको छ, हजुरहरूलाई हार्दिक स्वागत छ रङ्गशाला ठेला पसलमा। कहाँदेखि आउनुभयो हजुरहरू?
हामी यहीँ क्यान्सर।
ए क्यान्सर हस्पिटल हेर्न आउनुभएको? ए हजुर। ल यहाँ माथि टावरबाट चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, हेरिसक्नुभयो। यहाँ केही लिन आउनुभएको? ए के लिनुहुन्छ?
के दिउँ भन्नुहोस् त?
बदाम भन्यो कान्छाले, छोरोले। ल बदाम खान्छौ?
सुन्तला कति? सुन्तला कति दिउँ? 1 किलो है सर? यो यसै 150 रुपियाँ किलो सर।
अनि आज फर्स्ट टाइम आउनुभएको?
हजुर, हामी काठमाडौँमै बस्छौँ बस्नु त, यहाँ आएको बेलामा अनि
ए हजुर, बन्दैछ। काठमाडौँ बस्नुहुन्छ? ए हजुर हजुर हजुर। कस्तो लाग्यो हजुरहरूलाई?
राम्रै लाग्यो।
बन्दैछ। तल अन्डरग्राउन्डको काम भएकोले माथिबाट परको काम चाहिँ देखिँदैन। अब 15-20 दिनभित्रमा चाहिँ माथि त्यो स्ट्रक्चर उठिसकेपछि चाहिँ अलि हेर्न लायक हुन्छ। फेरि पनि आउनलाई अनुरोध गर्न चाहन्छु तपाईँहरूलाई हेर्नलाई, घुम्नलाई है। ल सानो बाबुले यहाँ चाहिँ बदाम खाने भनेर किन्नु भएको छ, धेरै धन्यवाद।
ल उहाँलाई धन्यवाद छ, तपाईँ यो अभियान सम्पन्न गर्न जुट्नु भएको छ। सर लिनुहोस्। होइन सर, यो चाहिँ हामीले चाहिँ यो डोनेसन बक्स त्यहाँ छ, होइन ठिक छ, त्यो डोनेसन बक्समा
हामीले सहयोग पनि गरेको थियौँ काठमाडौँमा प्रोग्राम हुँदाखेरि।
ए गर्नुभएको थियो?
राखिदिनु होला।
हजुर हजुर।
यहाँ चाहिँ हाम्रो जति रेट हो त्यति नै दिनुपर्ने हुन्छ है।
त्यति हो हजुर।
हस्, thank you sir. हुन्छ दाइ, दाइसँग
ए हुन्छ, ल आउनु, म छ यहाँ।
हुन्छ।
ल
ओ my God, बदाम खाइलिउँ न त, कस्तो रहेछ हाम्रो रङ्गशालाको बदाम। कसरी छ यो बदामको मानाको?
बदाम 180। अझ माना नल्याएको भएर उ गर्न पाइनँ कि।
किलोले हो? माना छैन, अलिकति खान खोजेको त बर्बाद भयो नि त। होइन मागेर भनेको, त्यस्तो त हुँदै हुँदैन नि रङ्गशालाको बदाम।
बाबु अङ्कलसँग जाऊ,
आऊ कान्छु, आऊ आऊ आऊ, डरायो कान्छु।
कति हाल्नु सर?
ल तिमी आऊ नि त, केही यहाँ खिचिदिनु भयो।
ल आउनुहोस्।
हजुरले सेल्फी खिचिदिनु।
मैले
कस्तो बटुलिराख्नु भएको छ?
है, म हुन त सानैदेखि व्यापारी नै हो, मेरो आफ्नै खाद्यान्न सप्लायर छ भरतपुरमाथि।
खोइ एउटा झोला दिनु न त।
तर पनि यो अभियानलाई सहयोग गर्न पाउँदा, रङ्गशाला निर्माण अभियानमा जुटेर यो क्याम्पेनलाई सफल गराउन पाउँदा म आफूलाई भाग्यमानी महसुस गर्छु।
अलि यता निस्किनु।
1 केजी सर है। त्यस कारण धेरै खुसी छु सुरेश भाइ, यो एउटा अविस्मरणीय पल बनेको छ। लाग्ला एउटा यो अभियान सम्पन्न गराउनु पर्छ है, रङ्गशाला चितवनमा 1 2 3 बन्नुपर्छ भनेर हामी होमिएका हौँ। आदरणीय कलाकार जो नेपालीको लागि चिरपरिचित, आज साँच्चीकै सुख सयलमा कहिले अमेरिका कहिले अस्ट्रेलिया घुम्न सक्ने एउटा कलाकार यो देश बनाउनुपर्छ भनेर जसरी बस्ती निर्माणपछि रङ्गशाला निर्माण अभियानमा होमिनु भएको आदरणीय दाइलाई हौसला दिनु हामी जस्तो युवाको एउटा दायित्व कर्तव्य हो भन्ने सम्झेर यसरी यो अभियानमा हामी ठेला लिएर बसेका छौँ। कति राख्ने हो?
आधा किलो
दिनुहोस्।
हात पनि ठ्याक्कै रहेछ नि तपाईँको त।
होइन, म बेचिरहेकै नै हो, व्यापारी नै हो।
है
होइन, उसको अघिदेखि मिस्टेकै भएको छैन।
मिस्टेकै हुन्न, अर्जुन हो नि।
1 केजी ए हाम्रै अङ्कलजी, हाम्रो पुष्प अङ्कलजी आउनु भएको छ, उहाँलाई पनि विशेष सम्मान छ।
कलाकार पनि हुनुहुन्छ र उहाँको परिचय चाहिँ सकिगयो नि टेलिफिल्म
कलाकार
रसला सालीकसको भेनाको होइन, उहाँले लेखेको फिल्म सालीकसको भेनाको हिजो रिलिज भएको।
मुन्नीको बुवा हुनुहुन्छ। ए साले कसको भेनाको उहाँले लेखेको फिल्म।
मुन्नीको बुवा हाम्रो यो सकिगोनीमा यसो बोल्नु कस्तो लाग्दैछ आज यहाँ रङ्गशाला निर्माण अभियानमा यसरी सुन्तला किन्दै हुनुहुन्छ?
ए यहाँबाट हो,
यो पैसा लिइदिनुहोस् है त बदामको 80 भन्नु भएन, 100।
यो नेपालमा यत्रो रङ्गशाला बन्नु, त्यो पनि अझ नेपाल हुँदै परदेशलाई छल्दै पुगेको छ। चितवनको पनि फेरि मेरै टोलमा पूर्व रामपुरमा, यो रामपुर भनिन्छ तर यो पूर्व रामपुर, यो सरकारी ऊ अनुसार चाहिँ हाम्रो यो मङ्गलपुर 2 पूर्व रामपुर
यहाँ भाइ त्यहाँ पैसा त ए लगिसक्यो।
सुन्तला त लैसक्नु भयो क्या हाउडीले, अब बदाम
पहिलाको, अहिले भरतपुर 15 पूर्व रामपुरमा बनिरहेको छ।
अब फोटो खिचौँ भने
यसलाई हामीले जति सक्दो
होइन, यहाँ यसो
भइसक्यो।
सहयोग गरेका छौँ।
फोटो खिच्नु
आज भर्खरै पनि बिहान मेरो आफ्नै यो नमुना जानकी टोल सुधार समितिको पैसा सङ्कलन गरेका छौँ हामीले। त्यहाँ 60-70 हजार उठिरहेको छ र भोलि र पर्सि फेरि बिहान बिहानमा हामीले सङ्कलन गर्दैछौँ।
यो बन्द गर्दै यो भइदेऊ न, यो देखाउ।
यो अभियान देशभरिका सबै टोल सुधार समितिहरूले यसरी नै 1000, 500, 100, 50, 20, 25 जति सक्नुहुन्छ सबैले उठाएर यो रङ्गशालाको लागि यो हाम्रो गौरव हो भन्छु म। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला, त्यसलाई सहयोग आफ्नो आफ्नो ठाउँबाट स्कुलले विद्यार्थीहरूबाट 10-10 रुपियाँ उठाएर हुन्छ कि, गाउँलेले 20, 50, 100, 1000, लाख दिएर हुन्छ कि, व्यापारीले सबै सेक्टरले सहयोग गर्यौँ भने यो सफल हुनको लागि केही हो जस्तो लागेन मलाई। पहिला त मान्छेले विश्वासै गरेको थिएन, मलाई पनि के हो के हो जस्तो लाग्थ्यो। तर हाम्रो धुर्मुस भाइको मैले जुन यो यहाँ लगाव देखेँ, त्यो एक दिन म राति पनि आएको थिएँ, त्यो दिन मलाई आँसु आयो। मैले अहिले गाउँलेहरूलाई भन्ने गर्छु, बिहान बिहानमा घरमा पूजा गर्नु पर्दैन, त्यहाँ गएर धुर्मुसको पूजा गरे हुन्छ। मलाई लागेको नि, मैले आत्मैदेखि भनेको कुरो आज पनि म त्यही भन्दै हिँडेको थिएँ, पूजा गर्ने बा आमालाई त्यहाँ गएर गऱ्यो भने उहाँलाई उहाँ पूजा गर्नु पर्यो, त्यो पैसा चढायो भने त्यहाँ गएर चढाउनु पर्ने हो। यसरी हामीले अभियान सुरु गरे। यो अभियानलाई
आधालाई 90 रुपियाँ पर्छ।
ए उता त्यताबाट लिनु,
देशवासीहरू, देशमा बस्नुभएका दाजुभाइ दिदीबहिनी अनि देश बाहिर रहनुभएका हाम्रा आफन्तहरू, नेपाली दाजुभाइहरू र विदेशीहरूसँग पनि सहयोग माग्न सकियो भने हो भन्यो भने सबैसँग सहयोग जुटाइदिएर यहाँ सहयोग पठाइदिनु होला।
उताबाट लिनु नि,
यो अभियानमा हामीले एकजुट भएर लागौँ, यसलाई सफल पारौँ, यति भन्न चाहन्छु म।
धन्यवाद एकदम पुष्प अङ्कलजीलाई धन्यवाद छ। एकदम सामाजिक व्यक्तित्व कलाकार हुनुहुन्छ, एउटा चिरपरिचित कलाकार हुनुहुन्छ। उहाँ पनि यसरी रङ्गशाला निर्माण अभियानमा आउनु भएको छ।
अलिक क्लोजै खिच्नु न, फेरि परबाट देखिनु।
है यो 1 किलो सुन्ता
एकछिन है, म यहाँ चाहिँ व्यापारमै व्यस्त छु। यो 350, 150 रुपियाँ किलो।
ल, म एकछिन अफिसतिर गएर आएँ त।
फेरि क्यामेरा भन्यो भने त मामु रिसाउँछु है। अङ्कलको क्यामेरा।
दाइलाई केही भन्दिनँ, बोल्दिनँ, अनुरोध गर्छु। विशेष गरी आदरणीय सीताराम कटेल धुर्मुस दाई यस अभियानको प्रमुख हुनुहुन्छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानका प्रमुख, धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष हुनुहुन्छ। उहाँलाई यो सुरुवातको क्षणमा केही भनिदिनु म विशेष अनुरोध गर्छु।
धन्यवाद अर्जुन भाइ। म पटक पटक अर्जुन भाइको फेसबुक पेजमा र फेसबुकमा जोडिने गरेको छु। यहाँहरू सबैलाई स्वागत पनि छ, जहाँ जहाँबाट यहाँहरूले हेरिरहनु भएको छ हार्दिक नमन पनि व्यक्त गर्न चाहन्छु। स्वदेशबाट विदेशबाट हरेक नेपाली दाजुभाइ दिदीबहिनी, नेपाली भाषी, विशेष गरी भुटनिज कम्युनिटीको तर्फबाट हाम्रा हरेक परियोजनाहरूलाई अत्यन्त धेरै सपोर्ट मिलेको छ र यो नितान्त एउटा जनस्तरबाट निर्माण गर्ने सङ्कल्प र अठोटका साथ रङ्गशाला निर्माण अभियान अगाडि बढिरहेको छ।
90 रुपियाँ
आजका लगभग हामी 213 जना चाहिँ रङ्गशालामा खटिरहेका छौँ।
म 100 रुपियाँ हालिदिन्छु भाइ, तेल रहन्छ पछि एकछिन हाल्दैछु।
213 जना रङ्गशाला निर्माण अभियानमा भित्रपट्टि काम भइरहेछ, खटिरहेका छौँ। यो परिसर बाहिरपट्टि चाहिँ हामी एउटा आजबाट सुरु भएको यो रङ्गशाला ठेला पसल, तपाईँहरू रङ्गशाला घुम्न आउनुभयो, हेर्न आउनुभयो भने हाम्रो पसलमा तपाईँहरू आइदिनलाई अनुरोध पनि गर्न चाहन्छु।
कतिको
यहाँबाट जति पनि बिक्री हुन्छ फलफुलहरू, पैसा चाहिँ हामीले रङ्गशालालाई खर्चिने हो र त्यही उद्देश्यका साथ चाहिँ भाइले यसको नेतृत्व गर्नुभएको छ, अर्जुन भूषाल भाइले।
र माथि भ्यू टावर छ, माथि भ्यू टावरमा पनि म देखाइदिन अनुरोध गर्न चाहन्छु। यही टावर हो जहाँ चाहिँ 2025 को हाराहारीमा चाहिँ हाम्रा चाहिँ आगन्तुकहरू यहाँ आएर चाहिँ हेर्नु पनि हुन्छ, सहयोग पनि गर्नुहुन्छ। यहाँबाट चाहिँ रङ्गशाला बनेको सबै दृश्य देखिन्छ। त्यसैले गर्दा यो भ्यू टावरमा आउनुभएका महानुभावहरूका लागि पनि विशेष गरी हामीले चाहिँ यो फलफुलको व्यवस्था गरेका छौँ र यहाँ फलफुल किन्दाखेरि खेर जाँदैन, 100% चाहिँ रङ्गशालालाई खर्चिने हो। दिउँसभरि बिक्री भएको चिज चाहिँ हामी बेलुका चाहिँ कति उठेछ भनेर चाहिँ रङ्गशालालाई गर्छौँ र त्यही पैसा अन्तर्गत हामी सामान पनि ल्याउँछौँ र यसको सबै चाहिँ बिक्री वितरणको पैसा रङ्गशालालाई जाने हो। र आजबाट हामीले सुरुवात गरेका छौँ रङ्गशाला ठेला पसल। तपाईँ स्वदेशमा हुनुहुन्छ अथवा विदेशबाट चाहिँ नेपाल आउनुभएको छ, एकचोटि रङ्गशाला कसरी बनिरहेको रहेछ हेर्न आइदिनुहोस्।
बोलिदिनुहोस् न
तपाईँले गरेको सहयोग कहाँ गएछ, कसरी सदुपयोग भइरहेको रहेछ, खेर गइरहेको रहेछ कि के रहेछ भन्ने कुरा आफ्नै आँखाले हेर्नुहोस्। र हामी जसरी पनि बनाउँछौँ भन्ने सङ्कल्प लिएर हामी अहोरात्र खटिरहेका छौँ। विगत 1.5 महिनादेखि ढुक्कै म यही फिल्डमा बसेर रङ्गशाला निर्माण अभियानलाई अगाडि बढाइरहेको छु। त्यसैले यहाँहरू सबैको दायित्व हुन्छ, सबैको एउटा जिम्मेवारी पनि हुन्छ कि देशको एउटा अन्तर्राष्ट्रिय संरचना नागरिकको तर्फबाट, जनताको तर्फबाट भोलिका दिनमा ठडिरहँदा बनिरहँदा सबभन्दा आत्मसन्तुष्टि हामीलाई नै मिल्नेछ। म यहाँहरू सबैलाई नमन गर्छु। यहाँहरूको हौसला, यहाँहरूकै प्रेरणाको कारणले हामी निरन्तर रङ्गशाला निर्माण अभियानमा छौँ र आजबाट रङ्गशाला ठेला पसल रङ्गशाला स्थलमा सुरु भएको छ। भ्यू टावरको तलपट्टि हामीले राखेका छौँ र यहाँहरू कोही घुम्न आउँदाखेरि रङ्गशाला ठेला पसलमा गएर हामीले फलफुल किनेर खानुपर्छ अथवा मिठा मिठा परिकार पनि अब केही दिनभित्रमा हामी सुरु गर्दैछौँ। यहाँ चाहिँ अब अहिले त यो आज स्टार्ट भएर आज त्यति धेरै हुन पाएन, हतार हतारमै छ। अर्कोचोटि अलिकति हामी राम्रो हिसाबमा व्यवस्थित तरिकाले चाहिँ रङ्गशाला ठेला पसललाई अगाडि बढाउनेछौँ। अर्जुन भूषाल भाइ जसले यसको चाहिँ नेतृत्व गर्नुभएको छ, भाइलाई भेट्न सकिन्छ यहीँ। उहाँ चाहिँ म पछाडि सबैभन्दा बढी खटिनेमा उहाँ अर्जुन भूषाल भाइ हुनुहुन्छ, निरन्तर अभियन्ताको हिसाबमा। र मेरो प्यारो भाइ जोख्दै पनि हुनुहुन्छ। फेरि हाम्रो त यो मेसिनबाट छ कि कति रेट हो यहीँ थाहा हुन्छ, यस्तो पो छ त स्थिति त। बस मेरो चाहिँ आज फेरि कस्तो छ भनेदेखि यहाँ आउनु भएको छ, हेर्नु भएको छ, किन्नु पनि भएको छ।
ल, 150 रुपियाँ।
किन्नु हुने महानुभावले चाहिँ मलाई फेरि सुन्तला आफै डोनेट गरेर जानुभएको छ। डोनेट गरेको सुन्तला पनि यहीँ राखेर हामी बढाउने काम गरिरहेछौँ। अघि एक चरण खाइ पनि हाल्यो, पेट त भरि पनि हाल्यो, कति खाने होइन, त्यस्तो स्थिति छ। यहाँहरूलाई धन्यवाद।
विशेष गरी आदरणीय दाईलाई पनि धन्यवाद छ। साँच्चीकै हामी युवालाई विभिन्न तरिकाबाट एउटा ऊर्जा दिइराख्ने गर्नुहुन्छ। 1 केजी, अझ 1 केजी। म यहाँ जोड्दै पनि छु, धैर्य गरेर लाइभ हेर्दै हेर्नु होला। धेरै नेपाली मन जोडिनु भएको छ, देख्दैछु करिब 1500 2000 भन्दा बढी जोडिनु भएको छ। 1500 2000 जना नेपालीले प्रत्यक्ष रूपमा हामीलाई निहाल्दै गर्दा कोही चितवनवासी हुनुहुन्छ, कोही नजिकै हुनुहुन्छ भने तुरन्तै यहाँ आउन मिल्ने छ भने आउनुहोस्। धर्मस दाई पनि यहीँ हुनुहुन्छ र म पनि यहीँ छु। आउनुहोस्, सुन्तला किनौँ, सुन्तला खाउँ, रङ्गशालालाई सहयोग गरेर यो महान अभियानलाई सम्पन्न गराउँ। म त जोख्ने जस्तो छु
अनि म अर्को चाहिँ फेरि मनकारी महानुभावहरूलाई के अनुरोध गर्न चाहन्छु भनेदेखि कोही चाहिँ ठुलो फलफुल पसल थापेर बस्नु भएको छ, कसैले हामीलाई चाहिँ यहाँ डोनेट गर्नुभयो भने पनि हामी, किनभने यहाँ बिक्री भएको पैसा रङ्गशालालाई जाने हो। तपाईँको पनि एउटा कन्ट्रिब्युसन चाहिँ मैले यति चाहिँ क्विन्टल चाहिँ सुन्तला
150।
यहीँको लागि हो है,
डोनेट गरेँ, बदाम
यहीँको लागि
यहीँको लागि हो,
डोनेट गरेँ। हाम्रो यहाँ स्याउ
कसलाई
यहीँको लागि हो, डोनेट हो क्या, यहीँको लागि हो।
पनि छ है हजुर, यो स्याउ चाहिँ भित्र भएर यहाँ हामीलाई देखिएन कि जस्तो स्याउ नै बिक्री भएन भने त्यहाँ त बर्बाद हुन्छ।
तपाईँले यहीँको लागि किनिदिनु भएको?
हजुर,
यो उहाँले यहीँको लागि सुन्तला किनेर 1 किलो फेरि छोडिदिनु भएछ।
हो, ए हजुर हजुर हजुर, ए ल धेरै धन्यवाद, हामी एकदमै
यहीँको लागि किनिदिएको मैले।
ए हामीलाई नै किनिदिनु भएको?
आभारी छौँ।
हजुर हजुर।
हस्, धन्यवाद।
हजुर हजुर, हस्, thank you हजुर।
यो सुन्तला अब हामी बेचेका छौँ, फेरि हामीलाई नै दिनुभएको छ। यो फेरि हामी कसैलाई बेच्छौँ है त। हस्, यसरी नै लाइभ धेरै निहाल्दै हुनुहुन्छ। त्यस्तो इम्पोर्टेन्ट कमेन्ट कसैको केही जिज्ञासा छन् भने सुरेश भाइलाई हेरिदिन अनुरोध गरेँ। कति जोडिनु भएको छ?
यता भर्खरै उहाँले किनेको चाहिँ हामीलाई किनेर छोडिदिएको चाहिँ उहाँ किन्नलाई चाहिँ आउनु भएको छ।
हस्, मैले पनि यो सुन्तला रङ्गशाला नै सहयोगको लागि मैले फेरि यहीँ चाहिँ मैले किनेर पनि यहीँ दिने विचार गरेँ।
धन्यवाद छ,
ल धन्यवाद, एकदमै धेरै धेरै धन्यवाद।
धन्यवाद छ उहाँलाई। यसरी नै यो एउटा मन हो, हामी यो यात्रा भनेको मनलाई जोड्ने यात्रा हो। रङ्गशाला निर्माण अभियान के हो कि यो मनै मन जोडेर बन्ने एउटा महाअभियान हो। यस महान अभियानलाई सम्पन्न गर्न तपाईँ सबैलाई जुट्न हामी अनुरोध गर्छौँ। आशा छ सबै देश विदेशमा रहने, प्रवासमा रहने, स्वदेशमा रहने आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू यस अभियानमा जोडिन हामी अनुरोध। दाइ, आजको यो अनुभव यो त तपाईँ सबै कुरामा एक्सपिरियन्स। आज यो शैलीमा हामीले बेचिराखेका छौँ, करिब 1 क्विन्टल सुन्तलामा ल्याएको अब चाहिँ 15-20 किलो छ है, बदाम यस्तै छ।
हो।
यो पहिलो दिनको यो पहिलो अनुभवलाई शब्दमा लाखौँ नेपाली मनमा व्यक्त गरिदिनुहोस् न।
आज हाम्रो सुरुवात हो, तर सुरुवातमै यति धेरै महानुभावहरू आउनुभयो सुन्तला किन्न, बदाम किन्नका लागि, र हामीलाई केही सुझाव पनि दिनुभएको छ।
धेरै नहल्लाउ त्यो क्यामेरा हल्लायो के
यहाँहरू खानेकुरा पनि राखिदिनुहोस् है पनि भन्नुभएको छ। हामी क्रमैसँग चाहिँ केही खानेकुराहरू, केही परिकारहरू पनि राख्नेछौँ र यो सुरुवातको दिनमा अत्यन्त हामी आभारी छौँ होइन, किनभने हामीलाई आएर यहाँ किनिदिएर सहयोग गरिदिनु भएकोमा, रङ्गशालाका लागि सहयोग गरिदिनु भएकोमा हामी एकदमै आभारी छौँ। र अहिले चाहिँ राम्रै चाहिँ हिसाबमा चाहिँ अगाडि बढ्नेछ यो अभियान भन्ने कुरामा पनि हामी एकदम विश्वस्त यो मानेमा छौँ कि अब यहाँ भ्यू टावरमा चाहिँ हेर्न आउनेको सङ्ख्या पनि एकदमै बाक्लो छ अहिले पछिल्लो समयमा। मैले अघि पनि भने 2500 को हाराहारीमा दैनिक रूपमा चाहिँ भ्यू टावरमा आउनुहुन्छ अवलोकन गर्नका लागि।
अवलोकन गर्न आइरहनु भएको छ।
यसरी चाहिँ अहिले यहाँ देख्नुभयो, यसरी गाडी गाडी रिजर्भ गरेर पनि आउनुहुन्छ र यही हेर्नका लागि आउनुहुन्छ। हेर्न आउनुभएको जो कोही महानुभाव पनि रङ्गशाला बनिरहेको देखेर भावुक पनि हुनुहुन्छ र केही डोनेट पनि गरेर जानुहुन्छ र एउटा मौका पनि हो। राष्ट्र केही गरौँ भन्ने इच्छा चाहना हरेक नेपाली दाजुभाइ दिदीबहिनीमा हुन्छ, मात्रै अवसर नभइरहेको हुनसक्छ। यो एउटा अपर्च्युनिटी हो देश निर्माण गर्ने र तपाईँहरूले गरेको सहयोग चाहिँ खेर जाँदैन।
आउनुहोस् आउनुहोस्, यो सुन्तला बदाम।
100% रकम चाहिँ रङ्गशालामा लगानी हुने हो। हामी विश्वस्त दिलाउन चाहन्छौँ। हामी त्यही इमान्दारिता र त्यही विश्वासको कारणले आज यहाँसम्म छौँ। त्यसैले हामीले बनाउने भनेका छौँ। यो हाम्रो मात्रै सपना होइन, हरेक नेपाली दाजुभाइ दिदीबहिनीको सपना हो। त्यसैले एकपटक रङ्गशाला हेर्नका लागि आइदिनुहोस्, हाम्रो काम गरेको हेर्नलाई आइदिनुहोस्। काहीँ गल्ती कमी कमजोरी भेट्नुभयो भने हामीलाई औँलाइदिनुहोस्, त्यो हाम्रो लागि अक्सिजन हुनेछ। यहाँ चाहिँ अर्को ठाउँबाट आइसक्नु भएको छ। कहाँदेखि आउनुभयो? ए म्याग्दीदेखि। धेरै टाढा टाढाबाट अहिले रङ्गशाला बनिरहेको ठाउँ हेर्न आउनुहुन्छ। उहाँहरू म्याग्दीबाट आउनुभएको छ। म्याग्दीको कुन ठाउँबाट आउनुभयो अर्जुन भाइ?
नमस्ते, आज म्याग्दीदेखि रङ्गशाला यो परिसरमा आउनु भएको छ, कस्तो लाग्दैछ?
नमस्ते। एकदम रमाइलो, पहिलोचोटि आएको है। अब हाम्रो धुर्मुस दाइले चाहिँ अब बनाउनु भएको चाहिँ राम्रै होला भनेर चाहिँ यसो हामी पनि यसो भिजिटको लागि चाहिँ पहिलोचोटि आएको।
कुन ठाउँ?
बेनी म्याग्दी, सुरज किसन।
हजुरको शुभ नाम? जो तपाईँ आउनुभयो, अब कति आउनु भएको छैन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई के भन्न चाहन्छु भने एकचोटि तपाईँहरू पनि आइदिनुहोस् होइन, अनि उहाँलाई सरसल्लाह होइन उ गर्नु होला भन्ने अनुरोध गर्दछु।
आजदेखि त फेरि तपाईँलाई यो सरप्राइज जस्तो भयो। आजैदेखि सुरुवात गरेका छौँ यो रङ्गशालाको लागि सहयोगार्थ रङ्गशाला ठेला पसल। सुन्तला बदाम हामी पानी स्याउ बिक्रीमा छ, केही किन्ने कि? म त फेरि व्यापारी पनि हो।
अफकोर्स।
हस्, thank you. ल ठिक छ, म उहाँले पनि लिनुहुन्छ।
यताबाट आउनु भएको छ।
आदरणीय अङ्कल,
कहाँदेखि आउनुभयो हजुरहरू?
प्यारो भाइ, ठिक छ अङ्कल? हजुरलाई केही सोध्छु नि। नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते। ठिक छ हजुर, आरामै छु
आउनुभयो, यो अवलोकन पनि गर्नुभयो, केही डोनेट पनि गरिदिनु भएको छ, फेरि किनेर पनि दिनुभएको छ, कस्तो लाग्दैछ यो पललाई?
हजुर। हजुर हजुर, मलाई एकदम खुसीको पल लागिरहेको छ। यसरी रङ्गशाला निर्माणको लागि हरेक नेपालीहरू जुटेर जे जस्तो जति सकिन्छ सहयोग आफूले गरिदिनु भएको छ, गर्ने पनि हुनुहुन्छ भने त्यसमा पनि म पनि सामेल भएको छु। र रङ्गशाला यसरी हाम्रो एउटा चितवनवासीको लागि एउटा धेरै गौरव र शानको कुरो पनि हो। त्यसै लागि यसमा सहयोगको लागि सबै चाहिँ दाजुभाइ दिदीबहिनीहरू, सङ्घ संस्थाहरू सबैले चाहिँ सहयोग गरिदिनुहोस्। यसलाई चाहिँ अझ राम्रोसँग व्यवस्थित हिसाबले जुन बन्न लागेको छ त्यसमा पनि सरसल्लाह केही छ भने आएर त्यो पनि राखिदिनुहोस् आफ्नो मन्तव्य, र यसलाई हामी सबै मिलेर चाहिँ सफल पारौँ र भन्ने चाहिँ मलाई धेरै विश्वास लागेको छ।
ठेला पसल कस्तो लाग्यो त यो कन्सेप्ट?
ठेला पसललाई यो कन्सेप्ट पनि एकदम राम्रो छ। यसलाई अझै व्यवस्थित गरेर ठेलामा खानेकुरा पनि राखिदिनु भयो भने यहाँ मान्छेहरूको चाहिँ भिडभाड चाहिँ हामीले थामिन सक्नुहुन्छ।
हामी त्यो तयारीमा पनि छौँ, जो खानेकुरा दिइसकेपछि स्वस्थ हुनु पर्यो, त्यसलाई कसरी दिन सकिन्छ भनेर हामी सोध्दैछौँ। छिटै चाहिँ यहाँ ठेलामा मोमो, हामी अरू अरू आइटमहरू पनि राख्दैछौँ फास्टफुडको। हुन्छ, हजुरको सुझाव अनि यो मायाका लागि हामी आभारी छौँ, आउँदै गर्नुहोला।
हस् हस्, thank you. हस्।
हस्, thank you दाई।
हजुर,
आदरणीय दाई हुनुहुन्छ, दाई पनि व्यापारमा आज कसिनु भएको छ।
आज खुसीको दिन पनि हो यो। केही खुसीका दिनहरूमध्येको एउटा खुसीको दिनको रूपमा मैले यो लिएको छु। अब हामीले गल्ती गऱ्यौँ, राम्रो गऱ्यौँ, के गऱ्यौँ आफ्नो ठाउँमा होला, केही गल्ती भए माफी पनि चाहन्छु। तर सुरुवात गरेको चिज फत्ते गर्नुपर्छ, आँटेको चिज पुरा गर्नुपर्छ, बोलेको पुरा गर्नुपर्छ भन्ने हाम्रो सङ्कल्प हो। त्यसैले हामीले यी सबै चिजहरू गर्नुको पछाडि एउटै उद्देश्य हो, रङ्गशाला बनाउनु। र बनाउनकै लागि हामीले रङ्गशाला ठेला पसल सुरुवात गरेका छौँ र यहाँ एउटा पार्क पनि खुल्दैछ। भोलिका दिनमा तपाईँहरू पार्क घुम्न पनि आउन सक्नुहुन्छ।
प्लिज नछोडिकन जानु यताबाट।
भ्यू टावर तयारी अवस्थामा छ। भ्यू टावरबाट चाहिँ तपाईँहरूले दृश्य अवलोकन गर्न पनि सक्नुहुन्छ। त्यसैले भित्रपट्टि चाहिँ अब हामी केही समयभित्रमा रङ्गशाला क्यान्टिन पनि खोल्दैछ। यहाँ सबै चिजले चाहिँ को चाहिँ सेवा सुविधा सहित चाहिँ हामीले चाहिँ लागि तपाईँहरूकै आशीर्वादको कारणले सबै चिजहरू गरिरहेका छौँ।
कति म त व्यापारमा पनि व्यस्त छु।
त्यसैले यो निर्माण अभियानलाई चाहिँ सहयोग गरिदिनका लागि, उपस्थित भइदिनका लागि, हाम्रा योजनाहरूलाई साथमा साथ दिनका लागि म अनुरोध गर्न चाहन्छु।
1 केजी। धन्यवाद छ दाइलाई। र यो लाइभ पनि तपाईँले हेर्नु भएको छ। म यो व्यस्तै छु, यो बेचिरहेको पनि दृश्य पनि एकछिन हेर्नुहोस्। यो हाम्रो मेसिन फेरि यो कस्तो छ नि, यहीँ यो राख्ने बित्तिकै ट्याक्क पैसा कति पऱ्यो ठ्याक्कै आउँछ। ल यो त 191 रुपियाँको भएछ। हुन्छ, अझ म 200को पुऱ्याउँछु है त। हस् ल ठिक छ, 200 रुपियाँको ल
ल ल यता पनि किन्नका लागि आइसक्नु भएको छ।
लिनुहोस्।
उहाँहरूलाई अघि म्याग्दीदेखि आउनु भएको टोली, अब उहाँहरू किन्दै हुनुहुन्छ।
यो सुन लिनुभयो, यो रङ्गशालाको लागि सहयोगार्थ छ। आदरणीय दाई, कस्तो लाग्दैछ?
के किन्नुहुन्छ हजुरहरू?
एकदमै खुसी लागेको छ। यो राष्ट्रिय गौरवको कुरा पनि छ। हाम्रो धुर्मुस सुन्तली फाउन्डेसनद्वारा निर्माणाधीन यो अन्तर्राष्ट्रिय रङ्गशाला जुन यहाँ भएको छ त्यसको लागि हामी एकदमै खुसी छौँ।
सुन्तला।
हामी खुसी यति छौँ कि हामी बयान गर्न पनि सकिराखेका छैनौँ। हामी त यहीँ छिमेकी स्थानीय बासिन्दा भयौँ र यसको लगायत हामी यहाँका लगायत विदेशमा बस्ने दाजुभाइ सबैजना एकदमै खुसी छौँ।
हार्दिक स्वागत छ। फलफुल पसले यहीँ आयो, अब टाढा जानु
यो छिटोभन्दा छिटो
बनोस्।
परेन हजुर।
बनोस् भन्ने हाम्रो एकदम शुभकामना छ।
हस्, धन्यवाद, धन्यवाद आदरणीय दाईलाई। या म त व्यस्त यो त छु।
यहाँ सुन्तला
सुन्तला सर कति राखौँ? यो
पानी पनि उहाँहरूले पहिलो उद्घाटन गर्नुभएको छ। यो पानीको चाहिँ आज कतिवटा दिउँ हजुर?
हो,
दुईवटा।
यो 1 केजी 150 रुपियाँ। ठिक छ? ए ल,
ल लिनुहोस्, पानी दुईवटा है
ए उहाँहरूसँगै हो र?
हजुर। उहाँहरूकै
होइन सर, हामीले फिर्ता गर्नु पर्ने हामीले चाहिँ।
ए होइन होइन, यो चाहिँ हजुरहरूले बरु त्यहाँ माथि डोनेसन बक्समा राखिदिनु होला। यो चाहिँ यो पसलको छुट्टै हुन्छ हाम्रो।
पानी दुईवटा 1 केजी हो होइन? 1000 रुपियाँ दिनुभयो मलाई, लिनुहोस् 800 रुपियाँ है।
माथि डोनेसन बक्स छ त्यहाँ राखिदिनु। ए ल यहाँ भाइलाई पनि पानी एउटा 25 रुपियाँ।
25 रुपियाँ। हस्, thank you.
किशोर दादा अब हजुर उता सम्हाल्नु होला। हाम्रो ओभरसियर साथी यहाँ बाहिर यो हेर्न पनि आउनु भएको छ, भित्र सम्हाल्नु होला, म यता छु है।
प्लिज क्यामेरा यति देखाउनु। दिदी कति? 1 केजी 2 केजी? यो हाम्रो सुन्तला सकिन लाग्यो, ल्याएको 1 क्विन्टल सकिन लाग्यो। अब फेरि अर्डर गरिहाल्नु पऱ्यो, आइहाल्छ।
हो, मोबाइल हेरेर।
ए अहिले मोबाइल हेर्नुभएको? ए हजुर हजुर हजुर।
हस्, 300 रुपियाँ। हाम्रो अहिले लाइभ हेर्नु भएको रहेछ घरमा, लाइभ हेर्ने बित्तिकै यहाँ किन्न आइहाल्नुभयो। यस्तो मन, सबै मनलाई सम्मान छ, उहाँलाई पनि विशेष सम्मान छ।
नमस्ते दिदी। हजुर किन्न आउनुभयो?
आउनुहोस् तपाईँहरू सबै यो ठाउँमा।
के किन्नुहुन्छ? बदाम, सुन्तला?
सुन्तला कति दियो? आधा केजी।
दिदीलाई नै छान्न दिउँ न। यता हजुरहरू पनि केही किन्नुहुन्छ भनेदेखि हार्दिक स्वागत छ भाइहरूलाई।
ल हुन्छ हुन्छ, पुग्यो।
पानी। नमस्ते भाइ, यता पानी।
25 रुपियाँ। हुन्छ परेन है, म देख्छु। यो 90 रुपियाँको पुग्यो।
धन्यवाद।
कतिको हालौँ? 90। 90 मैले 100 बनाइदिन्छु यसलाई है, किनकि यहाँ आज अलिक चेन्ज पनि छैन। ल ठिक छ, एकछिन है दाइ, म यो व्यापारमा व्यस्त छु आज। 500, 600, 700, 800,
आराम एकदमै। हजुरलाई कस्तो छ? हामी त यस्तोमा छ, ठेला पसल सुरु भएको छ। ल त हस् त, धन्यवाद, धेरै धेरै धन्यवाद है।
9,
फेरि पनि आउनु होला।
आधा केजी
हस्
हजुर खै। ल यो 100 रुपियाँको पुग्यो है सर। मैले त्यसलाई चाहिँ आज चाहिँ चेन्ज नभएको कारणले।
ल, हार्दिक स्वागत छ है हजुर। यता यहाँ ठेला पसल सुरु भएको छ, सुन्तला बदाम। यहाँ बदाम
कति सर? कति हाल्यो? ठिक छ,
ल यता रङ्गशाला बदाम हजुर, रङ्गशाला बदाम सुन्तला चिनेकै मान्छे जस्तो लाग्यो हजुर।
25को राख्ने है,
ल बधाई छ यसको लागि।
हार्दिक स्वागत छ हजुर।
लिनु।
अब के पानी सानी के सेवा गरौँ हजुरहरूलाई? नमस्ते हजुर। हजुर यो आजबाट सुरुवात भयो रङ्गशाला ठेला पसल। केही हजुरहरूलाई केही चाहिन्छ पानी सानी भनेदेखि कृपया। रङ्गशालालाई जाने हो यो, खेर जाँदैन।
नमस्कार।
ल सुन्तला
कति राखिदिन्छ? 1 केजी
हो यो आजबाट स्टार्ट हो यो। होइन बिचरा अब खोइ।
जानुहुन्छ उहाँ। ल
ल ए ल यता अर्को पनि लानु न। होइन कार्टुनै किनिदिएर हामीलाई छोड्दै पनि भयो, केही छैन।
पानी दुईटा
पानी दुईटा र सुन्तला हुन्छ, आउनु न। यो फोटो खिचेको चाहिँ पैसा लाग्दैन है, फेरि फेरि ढुक्क हुने।
लिनु।
यो यहाँ फेरि यो सबै पैसा लाग्ने देख्दा देख्दै फोटोको पनि पैसा लाग्ला भन्ने डर होला।
म केही अनुरोध गर्न खोज्दैछु। हामी निकै व्यस्त छौँ, यो आज उद्घाटनसँगै निकै भिडभाड पनि बढिराखेको छ। दैनिक रूपमा करिब 2500 भन्दा बढी आदरणीय व्यक्तित्वहरू रङ्गशाला अवलोकन गर्न यो ठाउँमा आउने गर्नुहुन्छ। हामीले एउटा सोच्यौँ कि साँच्चै यो परियोजना एउटा देशका लागि हरेक नागरिकको एउटा मनसँग जोडिएको एउटा अभियान हो, यो कन्सेप्ट बोकौँ भनेर आदरणीय दाईले भन्नुभयो र यो अभियानलाई आजदेखि सुरुवात गऱ्यौँ।
हस् धन्यवाद।
सम्भवतः सुरुवात भएको 1 घन्टा भयो, हामीले 1 क्विन्टल सुन्तला बेचेका छौँ, लगभग लाग्छ 20-25 केजी जति बदाम बेचेका छौँ। भनेपछि यसबाट आएको एउटा केही नाफा हामीले यो अभियानमा जोड्ने हो।
नमस्ते हजुर, स्वागत छ हजुरहरूलाई। कहाँदेखि आउनुभयो?
त्यसरी केही यो अभियान सम्पन्न गराउन सबैलाई जोड्छौँ।
ए राम।
कति व्यक्तिहरू लाइभ हेरेर पनि आएर फेरि किनेर गइसक्नु भएको छ।
यो आजबाट हाम्रो यो सुरु भएको यो रङ्गशाला ठेला पसल, यसको यो सबै रङ्गशालालाई जान्छ।
कति व्यक्तित्वहरू अहिले हेर्दै हुनुहुन्छ भने प्लिज तपाईँहरूलाई हाम्रो अनुरोध छ, तपाईँहरू आइदिनुहोस्, यो महान परियोजनालाई सम्पन्न गराउन जुट्नुहोस्।
यो केही हजुरहरू लिनुहुन्छ भने कृपया।
अनि मात्र तपाईँ हामी यो धरतीमा जन्मेको, अनि मात्र तपाईँ हामी नेपाली भएको एउटा अस्तित्व रहनेछ।
ए हुन्छ,
तपाईँलाई तपाईँकी आमाले 9-9 महिनासम्म कोखमा राखेको एउटा चाहना हुन्छ नि, जन्माइसकेपछि छोराले असल कर्म गरोस्, छोरीले असल कर्म गरोस्, त्यस्तै एउटा असल कर्मलाई जोड्ने एउटा परियोजना गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला चितवनको रामपुरमा बन्दैछ। अभियान सम्पन्न गर्न सबैलाई मनदेखि सहयोग गर्न सक्नुहुन्छ, पैसा दिएर सहयोग हुन सक्छ।
धन्यवाद।
कतिले यी म्यासेज अहिले हाम्रो भिडियो करिब 2000 भन्दा बढीले हेर्दै हुनुहुन्छ, त्यो म्यासेजलाई प्रवाह गरेर हुन सक्छ। सबैले सेयर लाइक सबै तवरबाट जुटेर महान परियोजना सफल बनाऊ। र एउटा कलाकारको अभियान होइन, एउटा धर्म सुन्तलीको मात्र अभियान होइन, यो त तमाम 3 करोड भन्दा बढी नेपाली, जति नेपाली स्वदेश तथा परदेशमा छौँ त्यति सारा नेपालीको एउटा राष्ट्रियताको अभियान हो।
हस् धन्यवाद।
यस अभियान सम्पन्न गराउन सबैलाई जुटौँ भन्ने अनुरोधका साथ हाम्रो अबको सामान यहाँ लगभग सकिन लागेको छ, फेरि अर्डर गर्नुपर्ने छ। र त्यसकारण तपाईँहरूलाई हामीले क्रमिक रूपमा यो दुई दुई दिनपछि यहाँको अवस्था सबै देखाउनेछौँ, ठेला पसलको अवस्था र भित्रको अपडेट त तपाईँहरूले लाइभमा पाइराख्नु भएको छ, अझ पाइराख्नुहुनेछ।
केही लिनुहुन्छ?
एकछिन चाहिँ लाइभ हेर्दै गर्नुहोस् है।
के लिनु? बदाम। ल
कति राखौँ सर? यो चाहिँ 180 रुपियाँ केजी छ। आज चाहिँ माना ल्याउन आइबिर्सिएछ तपाईँलाई मैले त्यसमा
ए
कति रुपियाँको लिनुहुन्छ त्यसमा?
20-25 रुपियाँ कति
एक केजी नै राखिदिनु।
1 केजी राखौँ? हस्, thank you.
अब अन्त्य गर्ने होला कि लाइभको?
हुन्छ, म यहाँ जोग्दै पनि छु र व्यस्त छु। आदरणीय दाई, तपाईँबाटै यो लाइभलाई मैले एन्डिङ गरिदिनको लागि अनुरोध गर्छु।
धेरै धन्यवाद अर्जुन भाइ। आज हामीले सुरुवात गरेका थियौँ र जति परिमाणमा हामीले सामग्रीहरू यहाँ ल्याएका थियौँ त्यो सबै लगभग लगभग सिद्धिन लागेको छ। सुन्तला र बदाम पानी छ यहाँ र स्याउ छ, यो सिद्धिन लागेको छ। र जो जो यहाँ जोडिनु भयो, जो जो आउनुभयो, जो जसले किन्नुभयो सबैलाई धन्यवाद दिन चाहन्छु कि यहाँहरूले यहाँ किनेर यो सुन्तला बदाम स्याउ पानी खाइरहँदाखेरि त्यो 100% रकम रङ्गशालालाई जाने हो। त्यसैले रङ्गशाला ठेला पसल आजबाट सुरु भएको छ। सबैलाई म स्वागत गर्न चाहन्छु र म यहीँ उपस्थित हुन्छु र तपाईँहरू यहाँ केही चाहिँ उपस्थित भएर केही शुभचिन्तकहरूले तस्बिरहरू पनि खिच्नुहुन्छ। म हरेक दिन चाहिँ बिहानदेखि बेलुकासम्म म रङ्गशाला स्थलमै छु, आफै खटिरहेको छु र सबैलाई मोटिभेसन दिँदै अगाडि बढेको एउटा अभियन्ता हुँ। अहिले रङ्गशाला स्थलमा 213 जना हामी खटिरहेका छौँ। 213 जना छौँ। सङ्ख्यात्मक हिसाबमा यो अहिले हाललाई त थोरै हो, तर भविष्यमा लगभग 500 देखि 1000 जना यहाँ हामी खटिनुपर्छ। अहिले त मात्रै एउटा मोट स्ट्रक्चरको ढलानको काम भइरहेको छ। त्यसैले म अपिल के गर्छु भनेदेखि जति पनि यहाँ खटिरहनु भएको छ, जति पनि मजदुर साथीहरू, श्रमिक साथीहरू, उहाँहरूको चुलो बलेको छ, उहाँहरू सबै नेपाली हुनुहुन्छ।
200 रुपियाँ दिनु
रङ्गशाला निर्माण अभियानले भोलिका दिनमा दिने सन्देश स्वदेशमै एउटा रोजगारीको वातावरण सिर्जना गर्नुपर्छ, आफै सबल भन्ने हो। र यहाँ जति पनि काम गर्न आउनु भएको छ सबैजना पेमेन्टमा हुनुहुन्छ। उहाँ भाइ र म केहीजना मात्रै होला हामी भोलिन्टियर हिसाबमा खटेका, तर अरू सबैजना चाहिँ मजदुरहरू, श्रमिकहरू जो पीडामा हुनुहुन्छ उहाँहरूको चुलो बल्ने काम गरेको छ।
हाल्दो त भाइ, आधा केजी, एक केजी,
र यहाँ आएर तपाईँले किनिदिइरहँदाखेरि 2-4 जना, 10-12 जना, 15-20 जना श्रमिकको चाहिँ चुलो बल्ने काम हुन्छ, उहाँहरूको घर चल्ने काम हुन्छ। त्यसैले भोलि हामीले किन सपोर्ट गर्ने भन्दाखेरि आफ्नै दाजुभाइ दिदीबहिनी खटिरहनु भएको छ रातो दिन, उहाँहरूको पसिनाले बनेको हो रङ्गशाला, तपाईँहरूको रगत र पसिनाको समर्थनले बनेको हो रङ्गशाला। त्यसैले यो कुनै पनि चिज कहीँ पनि खेर जाँदैन भन्ने हिसाबमा तपाईँहरूले मनमा लिइदिनुहोस्।
153 भएको छ, 150,
निर्माण स्थलमा आइदिनका लागि म एकदम विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। आउँदाखेरि हामीसँग त भेट भइहाल्छ नै, यी देखिहाल्नुभयो एकछिनमै अब हाम्रो यहाँ लगभग लगभग सिद्धिसक्यो, सबैतिरबाट आइरहनु भएको छ। यसरी चाहिँ विभिन्न ठाउँबाट चाहिँ रिजर्भ गरेर यता बाइकहरू हेर्नुहोस् र यता गाडी पनि हेरौँ, भाइले सबै देखाइदिन म अनुरोध गर्न चाहन्छु। यो निर्माण स्थल बाहिरपट्टिको दृश्य हो। यो विभिन्न ठाउँबाट विभिन्न जिल्लाहरूबाट आइरहनु भएको छ हामीलाई हौसला प्रदान गर्नका लागि, हामीलाई सपोर्ट गर्नका लागि र यहीँ निर्माण स्थलमा उपस्थित भएर डोनेसन पनि गर्नुभएको छ। सम्पूर्णलाई म यसरी नै जोडिदिनका लागि, जुटिदिनका लागि, हामीलाई हौसला प्रदान गरिदिनका लागि र हामीलाई आशीर्वाद दिइदिनका लागि उपस्थित भइदिनलाई अनुरोध गर्छु।
एक सेकेन्ड,
यहाँ एकजना आमा पनि आउनु भएको छ, आमालाई पनि सायद खुसी लागेर आउनुभएको होला यहाँ ठेला पसलमा।
एक केजी दाइ, यो दाइ एक केजी
आमा नमस्ते, हेर्न आउनुभएको? ल आमा यहाँ सुन्तला किन्नलाई आउनुभएको छ। हजुर, के ठेला पसल सुरु गर्यो धुर्मुसेले भनेर आउनुभएको? कान सुन्नुहुन्न रहेछ आमा। ए त्यो कानमा राख्ने होइन आमा, बोल्ने हो, बोल्ने हजुर। ए ठिक छ हजुर।
आधा
बोल्ने हो, कानमा राख्ने होइन।
हजुर हजुर, सुन्तला खाने मन भयो? सुन्तला खाने मन भयो हजुरलाई? हजुर हजुर हजुर, धन्यवाद
हुन्छ। ल यो लाइभलाई हामी इन्डिङ गर्छौँ र सबैलाई देश विदेशमा बस्ने सबै जो जो लाइभ हेर्नु भएको छ सबैलाई सम्मान छ।
हजुर।
र एउटा अनुरोध गर्न चाहे, तपाईँहरूले यहाँबाट सुन्तला किनेर कतै वरिपरि गएर फोहोर प्लिज नगरिदिनु होला। डस्टबिन साइडमा छ, सबैले डस्टबिनको प्रयोग गरौँ र सबै नागरिकको परिचय दिएर साँच्चीकै यस महान अभियानलाई सम्पन्न गराउने यात्रामा सबै जुट्नुहोस्। अब निरन्तर रूपमा बिहान 9 बजेदेखि बेलुका 6 बजीसम्म ठेला पसल रङ्गशाला अगाडिपट्टि ओपनिङ हुनेछ। आउनुहोस्, सेवा गर्ने मौका दिनुहोस्। आज नगद भोलि उधारो, आज नगद भोलि उधारो। धन्यवाद, नमस्ते।